तपाईँको नाम के हो? सुनिता चौधरी। ए चौधरी थारू गाउँ छ क्या त्यही भएर सुनिता।
छँदै थियो नि चौधरी हो।
अनि यो कति बेलाबाट देखियो सर्प चाहिँ?
4 बजी होला, 4 बजी
ए 5:30 बजी देखियो। अनि यो सर्पलाई चिन्नुहुन्छ कि न तपाईँहरूले? चिन्नुहुन्न? डुमिनी भन्ने सुन्नुभएको थियो, त्यही सर्प हो।
ओ यहाँ निक्लिएको सर्प त।
अनि तपाईँहरूले चाहिँ गाउँघरमा जस्तो सर्पले टोक्यो भने तपाईँहरू कहाँ जानुहुन्छ सुरुमा? यहाँ कोही ऊ हुनुहुन्छ कि नै? झारफुक गर्ने मान्छे कोही हुनुहुन्छ कि नै?
छैन यो गाउँमा, छैन कोही पनि।
यो गाउँमा कोही हुनुहुन्न नि? सुन्नुहोस् है, धमिला सर्पले अनि तपाईँको त्यो देउलीतिरी सर्पले, डेरी सर्पले, पानी सर्पले टोक्यो भने चाहिँ झारफुक गरेर मान्छे निको हुन्छ होइन। तर यो डुमिनी सर्पले टोक्यो, रातितिर देखिने कालो सेतो गुराइसले टोक्यो भने चाहिँ धामी झाँक्री गरेर कहिले पनि सन्चो हुन्न। त्यो अवस्थामा हामी चाहिँ हाम्रो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ नि, घोराई हो, त्यहाँ जान पर्यो। त्यहाँ चाहिँ तपाईँ चाँडोभन्दा चाँडो जानु पर्यो। फेरि सर्पले टोकेको बेला 1 घन्टा 2 घन्टाभन्दा बढी समय नै दिँदैन, त्यही भएर चाँडोभन्दा चाँडो त्यो ठाउँमा जानुभयो भने तपाईँहरू बाँच्नुहुन्छ है। धामी झाँक्रीमा लाग्ने अनि हात बेसरी बाँध्न लाग्ने त्यस्तो केही पनि नगर्नु होला। स्थिर भएर गाडीमा चढिकन तुरन्त तपाईँहरू चाहिँ बाइकमै चढेर गए पनि हुन्छ, 3जना भएर होइन जानुभयो भने ज्यान बच्छ है। यति मैले जानकारी दिएँ। अब चाहिँ सर्पको उद्धार हुन्छ। ल नमस्कार साथीहरू, म बसन्त सुवेदी र आज चाहिँ म बुका भन्ने ठाउँमा छु। यो चाहिँ घोराई उपनगरपालिका वडा नम्बर 2 पर्छ नि भाइ, 2 होइन, घोराई 2मा पर्छ। र यहाँनिर चाहिँ एउटा ठुलो साइजको कोब्रा छ, अत्यन्त विषालु हुन्छ होइन। त्यो चाहिँ म सुरुमा यो खोलेर देखाउँछु, हेर्नुहोस् यहाँ कति ठुलो साइजको छ, फुल साइजको कोब्रा छ। यो चाहिँ अहिले हाइबरनेसन गर्ने टाइम हो, त्यही भएर चाहिँ अलिकति लाटो छ अहिले। यति बेला चाहिँ यिनीहरू सर्पहरू अलिक लाटो हुने गर्छ।
त्यो के लट्ठीले तान्ने त हातले कहाँ छोप्ने त? त्यो अब यहाँ छोप्ने मान्छे आएपछि बेहोस भइहाल्ने रहेछ अरे क्या।
एउटा बरु मलाई बोरा सताइदिनुहोस् त, एउटा बोरा अनि बान्ने डोरी है,
एउटा बोरा पाइन्छ कि?
पाइन्छ क्या बोरा?
अहिले बाहिर निक्लिन्छ हजुर,
सर्प निकालेर हेर्न पाइन्छ, कस्तो रहर हो सर्प हेर्नु।
बाहिर होइन, बाहिर। चप्पलमा गएको भन्ने त्यो त।
यसले चप्पल लगायो।
स्यान्डल लगायो त्यसले। स्यान्डल लगाएको।
बाहिर बाहिर बाहिर
सब बाहिर है।
बोरा राख्नु, बोरा राखिदिनु।
त्यही।
ठुलै रहेछ यो सर्प, यति ठुलो खासै भेटिँदैन, घरमा पालेर राख्नु भएको रहेछ तपाईँले। सुन्नुहोस्, हल्ला नगर्नुहोस् एकछिन।
एकछिन सबजना शान्त भइदिनु है।
यो सर्पलाई चिन्न एकदम सजिलो छ, सुन्नुहोस् है। नजिक गइयो, यसलाई चलाइयो, यसलाई जिस्काइयो भने यसले चाहिँ टाउकोलाई फुलाउँछ। हेर्नुहोस्, बुझ्नुभयो कि नै? हेर्नुहोस्, यसलाई मैले चलाएँ भने ट्याक्क टाउको फुलाउँछ। टाउको ठुलो गरायो भने यो विषालु सर्प भनेर बुझ्न पर्यो तपाईँहरूले। वान टच हस्पिटल नगएपछि सकियो। होइन, कहाँ तपाईँहरू आधी घन्टामा पुग्नुहुन्न? आधी घन्टामा त पुगिहालिन्छ नि सर।
जिउँदो भएर आइगएछ ऊ, फुका सुन्नु भएको नै।
तपाईँले खोजिरहेको थाहा छ कि नै?
यो मार्छ मैले कहाँ मारे?
त्यसले के गर्नुहुन्छ तपाईँलाई? छोडिदिनुहुन्छ जङ्गलमा नि?
हजुर।
फोन राख्ने कति फोन गरेको छु?
अहिले ओराइछ न सर्प हेर्ला छु भन्नु के दाइ?
राख फोन एकछिन।
यहाँ
कस्तो हेर त।
यसको डबल सर्प त
ठुलो रहेछ कि रहनु पनि यहाँ।
कति किलो होला यो? 5 किलो छ होला नि?
छैन 5 किलो।
5 किलो होला यहाँ।
अगाडि चौडेर बेच्ने अब यसलाई।
चौडेर बेच्ने।
कति हजार रुपियाँ किलो?
टाउको निकालियो।
दुईभन्दा धेरै हुन्छ कि गोर्को हुन्छ सर्प त।
एक नम्बर छ।
पहिला चामलको भात खान्छ अब यहाँले।
हातमा हाल्नु के?
खोइ डोरा ल्याऊ। ए सुन त, डोरा ल्याऊ पानी। तिम्रो इजरा सिजरा होला है गाडी उइलाका पेटीकोट सेटीकोट खाले हो यहाँ।
डोरा ल्याउनुहोस् डोरा।
सुन्ने सुन्ने गाडी। छैन त्यो र।
सुतली भानी ल्याऊ।
अब आजकल त के हो अरे इजरा बाँध्छन् एउटा त्यो चुन्नी फुकाउँछन्।
भोलि त होला।
के भन्छ मलाई दिनु पाइन्छ कि नै भनेर
क्या तागत खाने तागत हामी अस्ति नै सुनरुवाइन गरेर निकाल्यौँ।
एउटा बेल्ट ल्याएर घाँटीमा टङ्गाइदिनु।
काठमाडौँ लगेर पोखरा लगेर जापान पनि पुग्छ यो।
जापान पुग्छ होइन त? सबैले हेर्नु छ क्या, देख्यो होइन त?
ल ल लग्नु अब केही भएन। सबले हेऱ्यो।
त्यही त,
ल अब झोलामा राख्ने यसलाई।
झोलामा हाल्नुहुन्छ?
झोलामा राख्ने हो बिल्कुल।
झोलामा राख्नु।
यसको के छ? निस्क्यो?
निक्लिन्छ।
निक्ल्यो काटियो।
हो धेरै मजाक नगर्नु है।
होइन होइन होइन, टिकटक बनाऊ।
ल है त अब चाइना लड जाने अब।
युट्युबको भिडियो आउँछ।
देखाउ देखाउ मलाई पनि देखाउ। ल स्याबास, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। होइन
होइन यहाँ बाबुहरूको त हामीले कहिले कहिले फोन नम्बर राख्ने जस्तो मान्यो।
कहिले कहिले होइन, सधैँ राख्ने हो फोन नम्बर भने, सधैँ राख्ने हो।
होइन कहिले राख्ने
त्यहाँ कहिले काहीँ मात्र राखेर त कामै छैन।
कहिले कहिले राख्ने नि हुन्छ।
त्यही त फोन नम्बर राखेर के साँच्चै
अब तपाईँहरूले यहाँ कहिले काहीँ कहिले काहीँ पस्ला होइन।
अनि सुन्नुहोस्, तपाईँहरूले त कार्तिक महिनामा सर्प देख्नुहुन्न भन्ने सुन्नुभएको थियो होला होइन?
अनि
अब त्यही भइकन हामीले
यो
यो त कार्तिक
नमारे
भाग्यमानी हो,
सकेर पनि मङ्सिर लगाइसक्यो, अब के हुन्छ अब?
अनि
भाग्यमानी हुन्छ नि।
होइन, धोतेको कार्तिक लाग्यो। अब कल्पपछि अब नमार नमार नमार
के भन्ने?
अघि कति राम्रोसँग लग्नु भयो कि?
नपाके नै मारिन्थ्यो।
हो र? कार्तिकमा मात्र नमार्ने, अरू बेला मारिहाल्ने हो।
कार्तिक मङ्सिरमा होइन, हाम्रो उहिलेको परम्परा देखेर मार्ने हो त्यो।
होइन भन्ने होइन, त्यो त बुढापाकाले भन्ने उखान दिने हो होइन।
अनि तिल पानी खानुहुन्छ कि नै त अब?
तर सर्प भने
हजुर
तिल पानी।
खाइसक्यो कसरी पन जाने?
होइन।